हेर्दाखेरि त्यो घटनाको प्रकृति हेर्दाखेरि चाहिँ कसैले चाहिँ बलात्कार गरेर हत्या गरेको जस्तो चाहिँ देखिन्छ। हुन त अब प्रमाण मेटाइएको घटना त निर्मला पन्तकै छ त हाम्रै अगाडि। चाहिँ तपाईँको दुधको दुध पानीको पानी हिसाबले निसाफ दिने अथवा न्याय दिने कुन अङ्ग चाहिँ देख्नु भएको छ तपाईँले? 100% सुरक्षा निकायले केही गर्दैन भन्ने आशंका नि नगर्नु क्या, गर्न नि गरेकै छ। अब अदालतको आदेशमा बालुवाटारको जग्गा बेचिने ठाउँ हो क्या यो सरकारी जग्गा। जो प्रहरीले अस्तिको त्यो निर्मम घटनामा त्यो घटाएको छ र उसले चाहिँ त्यहाँ आतङ्कित मात्रै बनाएको छ क्या, आतङ्कित बनाएको छ। हेर्नुहोस्, मान्छेलाई किन त्यस्तो निर्मम ढङ्गले पिट्ने क्या? बालेनको गुन्डाराज भनिरहेको छन् कतिले यहाँ। बालेन शाहले यो विषयमा महानगरको प्रमुखको हैसियतले एउटा विज्ञप्ति जारी चाहिँ गर्नुपर्छ। बालेन शाहको लोकप्रियतालाई सिद्ध्याउनको निमित्त कतै चाहिँ पात्रहरू प्रयोग भएका त होइनन्। अब यो सन्दर्भमा मेरो बालेन शाहलाई रिक्वेस्ट के छ भन्दा तपाईँलाई निर्वाचनमा जिताएकै हामीले हो, त्यहाँबाट जनताको अलोकप्रिय हुने काम तपाईँले नगर्नुहोस् र तपाईँ मातहतका चाहिँ कर्मचारीलाई पनि जनतासँग जोडिनलाई तपाईँहरू चाहिँ तपाईँको लाग्नुहोस्, तर जनतासँगको सम्बन्धबाट फाटो ल्याउने काम कर्मचारीले पनि गर्न भएन भनेर चाहिँ बालेनले एक्सन लिनै पर्छ। प्रचण्डको छोरीको चाहिँ नगरपालिका होइन त्यो, त्यसको नाम भरतपुर महानगरपालिका हो। पहिला यो सूर्य थापाले यो कुरा बुझुन्, हेर्नुहोस्, पढेर आउनु पऱ्यो क्या सूर्य थापाले नि। यो चाहिँ तपाईँ एनएससी एसिया बैङ्कको मात्रै कुरो छैन, सेन्चुरी बैङ्क, प्रभु बैङ्क, अरू अरू दुई तिनवटा बैङ्कहरूको नाम आइरहेको छ हेर्नुहोस्। अब चाहिँ तपाईँको यिनीहरू चाहिँ ध्वस्त हुने भयो भनेर। 13 वर्षीय बालिकाले आत्महत्या गर्न सक्छ कि सक्दैन अथवा त्यस्तो किसिमको आत्महत्या प्रयास गर्छ कि गर्दैन भन्ने कुरा यो चाहिँ एउटा मनोवैज्ञानिक प्रश्न पनि खडा भयो। हेर्नुहोस् होइन, नेपालको सन्दर्भमा आजसम्म यस्ता घटना घटेका छ कि छैनन् हेर्नुहोस् है। हेर्दाखेरि त्यो घटनाको प्रकृति हेर्दाखेरि चाहिँ कसैले चाहिँ बलात्कार गरेर हत्या गरेको जस्तो चाहिँ त्यो घटनाको प्रकृतिले अब र उहाँको पारिवारिक स्रोतले दिएको बयान अनुसार चाहिँ त्यो देखिन्छ। किन भन्दा गुप्ताङ्गमा घाउ भएको, शरीरमा पनि चिमोटेको जस्तो डाम देखिएको र त्यो किसिमका चाहिँ त्यति मात्रै होइन, उनी चाहिँ तपाईँको घोडा टेकेको अवस्था छ हेर्नुहोस्।
गालामा घाउ
अनि झुन्डिएको मान्छे कसरी चाहिँ घोडा टेकेर चाहिँ तपाईँको चाहिँ जमिनमा घोडा टेकेर चाहिँ उ गर्छ भनेपछि पछाडि त्यहाँ घोडा टेकिसकेपछि शरीरको कुनै न कुनै पार्टले दरिलो गरी समातिसकेपछि त्यो हत्या हुनै सक्दैन नि, त्यो मृत्यु नै हुँदैन।
भिडियो देखिएको छ।
त्यहाँ समातेर त ऊ बचिहाल्छ नि, अथवा तपाईँको चाहिँ चिच्याउँछ के गर्छ होइन। त्यहाँ त के भएको छ भन्दा अन्त कतै मारियो, अनि त्यस पछाडि लगेर चाहिँ त्यहाँ लगेर यसो झुन्डिया जस्तो गरेर घोडा टेक्ने गरी राखियो जस्तो देखिन्छ। हुन त अब अनुसन्धानको क्रममा छ, योभन्दा बढी बोल्न मिल्दैन।
त्यो आशंका त परिवारले नै त्यो मानेको छ, यो हत्या नै हो भन्ने कुरा परिवारको दाबी छ। अब उनको छोरीको त अब ज्यान त गइ नै सकेको छ। तपाईँ जस्ता विश्लेषण गर्ने व्यक्तिहरूले दिने सल्लाह सुझाव के लाग्छ?
होइन, तपाईँले अब भन्नुभयो यो देशको कुन अङ्ग चाहिँ सबल रूपमा होइन चाहिँ तपाईँको दुधको दुध पानीको पानी हिसाबले निसाफ दिने अथवा न्याय दिने कुन अङ्ग चाहिँ देख्नु भएको छ तपाईँले? 100% हेर्नु न। अब अदालतको आदेशमा बालुवाटारको जग्गा बेचिने ठाउँ हो क्या यो सरकारी जग्गा। अख्तियारले जग्गा बेच्न हुन्छ भनेर बालुवाटारको जग्गा नेताले किन्ने ठाउँ हो यो, हेर्नुहोस् है। अनि चाहिँ तपाईँ प्रधानमन्त्रीले नै आफू नै बसेको चाहिँ प्रधानमन्त्रीको चाहिँ तपाईँको क्वार्टरको एउटा कुनामा बसेर अर्को कुना चाहिँ बेच्ने देश हो यो। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ तपाईँको न न्यायालयमाथि चाहिँ विश्वास गर्न सकिन्छ, न चाहिँ सरकारमाथि विश्वास गर्न सकिन्छ, न सांसदहरूमाथि नै विश्वास गर्न सकिन्छ, न चाहिँ तपाईँको अरू अरू चाहिँ प्रशासनिक अङ्गहरूमाथि नै विश्वास गर्न सकिन्छ। कतिपय घटनाहरूको त प्रमाणै चाहिँ तपाईँको चाहिँ मेटाइएको छ त, प्रमाण मेटाइएको घटना त निर्मला पन्तकै छ त हाम्रै अगाडि, आँखै अगाडि छ, देख्नु भएन होइन।
देखिएको छ त्यो।
त्यस पछाडि अर्को एकजना चाहिँ तपाईँको चाहिँ अर्धपागललाई ल्याएर चाहिँ बयान गर्ने प्रयास गरियो, तर त्यो पनि झुटो साबित भयो हेर्नुहोस्। तर त्यो घटना हेर्दा डिजाइनमा गरे जस्तो देखिन्छ निर्मला पन्तको नि, अब यो पनि डिजाइनमै भए जस्तो देखिन्छ। त्यस कारण त अब समाज यो किसिमले चाहिँ अगाडि बढिरहेछ होइन। अब यसले चाहिँ राज्यले नै चाहिँ आतङ्कित बनाइरहेको छ कि क्या हो समाजलाई होइन। माथिल्लो चाहिँ तपाईँको माथिदेखि तलसम्म बिग्रिएको छ क्या, कहिले चाहिँ तपाईँको कुनै न कुनै ठाउँ चाहिँ सप्रिएको भए पो हामीले आशा गर्ने ठाउँ छ, कुनै नै ठाउँ सप्रिएको ठाउँै देखिँदैन हामीले।
पीडितले न्याय पाउने सम्भावना छैन भनौँ न,
होइन, म त के देख्छु भन्दा यस्ता घटनाहरूमा हुन त होस्टलमा आत्महत्या गरेका घटनाहरू धेरै आछन्, धेरै आछन् हेर्नुहोस् पहिला पनि होइन।
छन् त मान्छेका उमेर अनुसार प्रकृति अनुसार
त्यस्तोमा चाहिँ के छ भन्दा उमेर छ क्या त्यहाँ पनि, यी 13 वर्षीय बच्ची परिन्, तर अरू चाहिँ कोही 21-22 वर्षका, 25 वर्षका, 18-19 का यस्तो देखिन्छ। अब त्यो उमेरकाले चाहिँ अब अरू अरू चाहिँ तपाईँ प्रेमका कुराहरू होइन, टर्चरका कुराहरू, बिछोडका कुराहरू होइन, यी कुराहरूको कारणले गर्दाखेरि आत्महत्या गर्ने कुराहरू हुनसक्छ।
बिछोडका कुरा त बुझेर
हेर्नुहोस् है, त्यो उमेर समूहमा चाहिँ। तर यो 13 वर्षको उमेर समूहमा चाहिँ त्यो मानसिकता नै विकास भएको हुँदैन। आत्महत्या भन्ने कुरो त त्यो त लाउँ लाउँ खाउँ खाउँ उमेरको हो। हेर्नुहोस् है, त्यो चुलमुले उमेर हुन्छ, कहाँ मान्छेले त्यहाँ टाढासम्म जीवनको अन्त्यसम्म सोच्नै सक्दैन त।
सोच्ने कुरै
त्यस कारणले गर्दाखेरि चाहिँ अब यसमा पनि के देखिन्छ भन्दा अब हामी आशा गरौँ चाहिँ तपाईँको उनका बाबुआमाले न्याय पाउन्, चाहिँ तपाईँको उनलाई न्याय दिलाउन् होइन, बच्चीले न्याय पाउन् होइन, त्यो हाम्रो चाहिँ आशा छ।
जुन शालिनी पोखरेल हुनुहुन्छ,
कुनै पनि अपराधीले आजसम्म म अपराधी हो भनेर चाहिँ तपाईँको चाहिँ न्याय न न्यायालयमा गएको छ न प्रहरी प्रशासनमा गएको छ, उसले होइन त भनिहाल्छ। जब उसलाई चाहिँ 2-4 लट्ठी हानिन्छ, भाटा हानेपछि बल्ल उसले चाहिँ तपाईँको त्यो कुरा चाहिँ ओकल्छ हो। त्यस्तै गरी यसमा पनि निष्पक्ष छानबिन होस्। निष्पक्ष छानबिन भयो भने अपराधी त पत्ता लागिहाल्छ होइन, सत्य तथ्य कुरा पत्ता लाग्छ क्या, अपराध के हो कसो हो भन्ने कुरा सत्य तथ्य पत्ता लाग्छ एउटा। दोस्रो कुरो, जुन स्कुलमा चाहिँ त्यो घटना भएको छ, जुन स्कुलको चाहिँ होस्टलमा त्यो घटना भएको छ, स्कुलको चाहिँ तपाईँको त्यहाँको प्रिन्सिपल चाहिँ त्यहाँ व्यवस्थापन समिति होला, त्यो टिमले पनि हो, वार्ड, यो सबै टिमले पनि कमसेकम चाहिँ तपाईँको यो सत्य तथ्य छानबिन गराउनुको निमित्त पीडितको परिवारलाई काठमाडौँ पठाउने होइन क्या, त्यहीँबाट हामी अध्ययन अनुसन्धान गर्छौँ, तपाईँलाई न्याय दिलाउँछौँ र बच्चीलाई न्याय दिलाउँछौँ भनेर ती चाहिँ ओड गर्नु पर्दैन, वचन दिन पर्दैन।
होस्टेल वार्डन होला।
अनि पीडितको परिवार काठमाडौँ आउन पर्ने फेरि, अनि यहाँ फेरि आन्दोलन गर्न पर्ने, अनि प्रहरीको धरपकड भन्ने कुरा आइरहेको छ अहिले फेरि। हेर्नुहोस् है, अब त्यस कारणले गर्दाखेरि अब न्याय माग्न कहाँ जाने त? कि अस्तिको चाहिँ प्रधान चाहिँ के अरे एकजना न्यायाधीशको श्रीमतीले जस्तो चाहिँ न्यायालयभित्र चाहिँ आत्मदाह गर्ने प्रयास गर्न पर्यो। हेर्नुहोस् है, त्यहाँ त्यस्तो प्रयास पनि भए। अब अरू अरू घटना पनि यस्ता भइरहेका छन् कि मिटर ब्याज पीडित जस्तो चाहिँ सङ्घीय संसद भवनभित्र छिर्न पर्यो। हेर्नुहोस् है, होइन भने अब कुनै पनि निकायबाट यस्ता घटना हुँदाखेरि बच्चीको त ज्यान त गइसक्यो त। हेर्नुहोस्, अब ज्यान गइसक्यो, न्याय देऊ न कमसेकम भन्दा पनि अब सरकारले चाहिँ न्याय दिन छोडेर चाहिँ अब अरू अरू चाहिँ तपाईँको बल प्रयोग गर्नेदेखि लिएर अनेक कुरा गर्छ भने त यसमा त चाहिँ आशंका गर्ने ठाउँ हुन्छ।
चाह्यो भने त सत्य त थाहा पाउनलाई गाह्रो कुरा केही छैन नि त।
चाह्यो भने 42 वर्ष पछाडि मलेसियामा लुकेर बसेको, हुलिया चेन्ज गरेर लुकेर बसेको मान्छेलाई समेत सिआइबीले पक्रेर ल्याएको छ। हेर्नुहोस्, हत्या चाहिँ तपाईँको आरोप।
यसमा अब गृहमन्त्री नारायण केसी कति धेरै तपाईँले तारिफ गर्नुभएको छ, उहाँको अहिले शक्ति र उहाँको एउटा प्रशंसा गर्ने यो कुरालाई लगातार रूपमा अगाडि बढाउने हो भने यो प्रकरणमा उहाँ अगाडि बढ्नुहोस् न त, अथवा चाहिँ न्यायलाई सत्य तथ्यमा जान्नुहोस् न, यो होला नि उहाँको पनि एउटा भूमिका हुँदैन।
हेर्नुहोस्, अब यस्तो छ कि अब हामी के गर्छौँ भन्दा हाम्रो पनि बुझाइ के छ भन्दा सबै कुरा गृहमन्त्रीको टाउकामा हुँदैन। हेर्नुहोस् है, अब उनी यहाँसम्म आउनु भएको छ उहाँको परिवार होइन, अब गृहमन्त्रीलाई भेट्ने, गृहमन्त्रीले चाहिँ उहाँलाई आश्वासन दिने अथवा प्रहरी प्रशासनलाई ठाडो आदेश दिने, सत्य तथ्य पत्ता लगाऊ भन्ने कुरा एउटा हुन्छ। होइन भने कतिपय कुरा चाहिँ स्थानीय प्रशासनबाटै टुङ्गो लाग्ने कुराहरू हुन्छ क्या। हेर्नुहोस्, फेरि हाम्रो बानी के परेको छ भन्दा केही घटना घट्ने बित्तिकै काठमाडौँ आइहाल्ने क्या, सबै काठमाडौँ आउने छ नि त, यहाँ त काठमाडौँ आउने चाहिँ न्याय खोजिहाल्ने र चाहिँ तपाईँको पत्रकार सम्मेलन गर्ने चाहिँ न्याय खोज्ने, त्यो प्रचलन हाम्रो छ। यो पनि राम्रो हो जस्तो मलाई लाग्दैन। तर एउटा कुरा के चाहिँ हो भन्दा अब यसरी चाहिँ घटना घटिसक्यो, अब चाहिँ 3-4 दिन हुँदा समेत चाहिँ पीडितले चाहिँ तपाईँ न्याय पाउँदैन भने गृहमन्त्रीले पनि अब ठाडो आदेशमा हेर्नुहोस्, अब ठाडो आदेश चाहिँ गृहमन्त्रीले पनि गर्नुपर्छ। किन भन्दा सामाजिक सञ्जाल आज चाहिँ तपाईँको रङ्गिएको छ, शोकमा डुबेको छ भने तिनै बच्चीको चाहिँ यो घटनाले डुबेको छ।
होइन, भरतपुरको महानगरको आज चाहिँ जुन पर्यटन वर्ष भ्रमण वर्षको सुरुवात उद्घाटन गर्ने क्रममा देशको शक्ति नै त्यहाँ थियो। आज प्रधानमन्त्री, उहाँको संयोगले छोरी महानगरपालिकाका मेयर रेणु दाहाल, पूर्व प्रधानमन्त्रीहरू चारजना लगायत सबैजना त्यहाँ हुनुहुन्थ्यो भने चाहिँ यो घटना आजै त्यहाँ तातेको छ र त्यही ठाउँको हो। तपाईँ पनि त्यही ठाउँको व्यक्ति हुनुहुन्छ, संयोगवश के भन्नुहुन्छ?
अब यो अब रवि लामिछाने पनि आज चितवनमा हुनुहुन्छ, अझै उहाँको निर्वाचन क्षेत्र हो यो त, अझै रवि लामिछानेको, उहाँ पूर्व गृहमन्त्री पनि हो, एउटा पार्टीको सभापति पनि हो।
सोच्नु पर्ने कुरा होइन त्यहाँ। हो एकदम।
म त के भन्छु भन्दा अब अरूबाट चाहिँ सम्भावना म देख्दिनँ कि गृहमन्त्रीले नै कदम चाल्न पर्यो कि भने रवि लामिछानेले नै पीडितको घरमा गएर के कसो छ घटनास्थलमा गएर चाहिँ पूर्व गृहमन्त्री पनि भएको कारणले गर्दा उहाँले सत्य तथ्य छानबिन गराउनु निमित्त इनिसिएसन लिन पर्यो।
तर अहिलेसम्म उहाँको आवाज आएन भन्ने
उहाँ आफै चितवनमा हुनुहुन्छ, अब त्यतातिर जाँदै हुनुहुन्छ होला सायद आफ्नो निर्वाचन क्षेत्रतिर, आज उहाँको बसाइ उता पनि हुनसक्छ।
निर्वाचित संसद
त्यस कारण रवि लामिछानेले पनि यो विषयमा चाहिँ मान्यज्यूले पनि मुख खोल्न पर्यो। यो चाहिँ तपाईँको चाहिँ अप्रिय घटना घटेको छ, त्यस कारणले गर्दाखेरि फेरि आज त सिङ्गो देश चितवनमा छ क्या आज।
अनि सबै
हेर्नुहोस्, प्रधानमन्त्री पनि चितवनमा, पूर्व प्रधानमन्त्रीहरू चितवनमा, हेर्नुहोस् त्यहाँ एउटा चाहिँ तपाईँको चाहिँ माहौल चाहिँ चलिरहेको छ, हेर्नुहोस्, नाचगान चलिरहेको छ, मनोरञ्जन चलिरहेको छ, तर चितवनकै एउटा चाहिँ ठाउँमा चाहिँ के भएको छ भन्दा एउटा घर शोकमा, सिङ्गो गाउँ शोकमा डुबेको छ।
सुरक्षा समेत र त्यही छ।
हो, त्यस कारणले गर्दाखेरि अब प्रधानमन्त्रीज्यूले नि पहल गर्नु पर्यो। त्यस पछाडि चाहिँ तपाईँको त्यो निर्वाचन क्षेत्रकै जनप्रतिनिधिको हैसियतले रवि लामिछानेले समेत त्यो निर्वाचन क्षेत्र अथवा उहाँको घर गाउँमा गएर चाहिँ सत्य तथ्य बुझ्ने प्रयास गर्नुपर्छ। त्यो भयो भने अझै प्रेसर हुन्छ र अझै चाहिँ तपाईँको चाहिँ अब चाहिँ सुरक्षा निकायलाई पनि त्यो सत्य तथ्य पत्ता लगाउनुको निमित्त अझै बल पुग्छ। हुन त हामी अहिले नै आशंका के नगरौँ भन्दा सुरक्षा निकायले केही गर्दैन भन्ने आशंका नि नगरौँ क्या, गर्न नि गरेकै छ, नगरे पनि होइन। कतिपय ठाउँमा चाहिँ तपाईँको साधन स्रोत पुग्दैन, त्यो कारणले पनि हुनसक्छ। कतिपय घटनाको चाहिँ अलिक ढिलो चाहिँ तपाईँको चाहिँ पुष्टि हुन्छ क्या,
तर अन्यायलाई न्याय दिने हिसाबमा जुन पहिलाको भूमिकादेखि नै रवि लामिछानेको हेर्ने भने त उहाँको वास्तवमा तपाईँले भने जस्तो उहाँबाट आस्था छ नि त, उहाँ त्यहीँको प्रतिनिधि हो।
होइन, त्यो गर्न सकिन्छ होइन। उहाँ आज जानुहुन्छ, मलाई जहाँसम्म लाग्छ उहाँ जानै पर्छ। त्यहाँ नगए पनि निर्मला पन्तको बुवा आमालाई भेट्न पनि उहाँ कञ्चनपुरै जानुभएको थियो, म न्याय दिलाउँछु भन्नुभएको थियो उहाँले त्यति बेला।
हो, एकदम
हालाकि उहाँ अब गृहमन्त्री त्यहाँ त्यति 34 दिनभन्दा हुन पाउनु भएन होइन, प्रक्रियामै थियो होला केही कुरा।
हुँदा पनि
अब अहिले पनि अब उहाँको त आफ्नो निर्वाचन क्षेत्रमा पर्यो, अब यसलाई आफ्नो निर्वाचन क्षेत्र अर्को निर्वाचन क्षेत्र भनेर छुट्याउने कुरा पनि आएन। देशैभर पनि यस्ता घटनाहरू हुन्छन् भने जहाँ हुन्छ पीडितले न्याय पाउन पर्छ।
देश
कोही पनि अन्यायको चाहिँ तपाईँको दबाबमा होइन चाहिँ तपाईँको यहाँ त के छ भन्दा अब मसलको कुरा आउँछ, मनीको कुरा आउँछ। हेर्नुहोस्, पैसा र पावर भएपछि न्यायलाई किनिन्छ यहाँ। हेर्नुहोस्, त्यही नै छ अहिलेको हाम्रो प्रकरण। रिगलको प्रकरण पनि त्यही होइन र, राष्ट्रपतिले छोडिदिनु भएन र पछि चाहिँ तपाईँको उनले फुलमाला लाएर चाहिँ तपाईँको चाहिँ दबङ स्टाइलमा बाहिर निस्के जेलबाट, त्यस पछाडि फेरि उनी जेलमा कोचिनु पर्यो। आज उनको श्रीमती चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् त त्यहाँ चाहिँ भारती मानन्धरको अवस्था के छ हेर्नुहोस्, जो मारिए उनको श्रीमतीको अवस्था, अब बच्चालाई भेट्न पाएन भनेर उनले विष सेवन गरी भन्ने कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा, त्यो कति सत्य असत्य के हो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यहाँ के पीडितलाई पीडा थप्ने र चाहिँ तपाईँ पीडितले न्याय नपाउने अनि जसले चाहिँ अपराध गरेको छ अपराधीहरू चाहिँ उम्किने, यो चाहिँ विधिको शासनबाट बाहिर। हेर्नुहोस् है, त्यसमा पनि अब पार्टी नजिकको मान्छे छ भने त उसलाई त हत्कडी लाउनै नमिल्ने। देख्नु भएन, अरुण कुमार चौधरीलाई हत्कडी लगायो त बाँसबारी प्रकरणमा खै लगायो हेर्नुहोस्। अब अहिले आइरहेको छ मिडियामा हेर्नुहोस्, विनोद चौधरीलाई पनि अनुसन्धानमा ल्याउने भनेर अख्तियारले पत्र काट्दैछ भनेर पनि आइरहेको छ हेर्नुहोस्, केही दिनमा काट्ने भनिरहेको छ।
ए आइरहेछ।
अब यो पहिल्यै सूचना दिएर यो भगाउन खोज्या हो कि भने शक्ति केन्द्र धाएर मिलायो तेरो, हेर्नुहोस् भन्न खोज्या हो कि किन पहिले सूचना दिने, पहिला हत्कडी लगाएर पो चाहिँ तपाईँको सूचना दिने हो त। त्यो कुराहरू आइरहेको छ। त्यस कारणले गर्दाखेरि अब यो घटनामा पनि म के देख्छु भन्दा रवि लामिछानेले अरूले भन्दा अलि बढी इनिसिएसन लिएर चाहिँ तपाईँको चाहिँ सत्य तथ्य घटनाको छानबिन गर्नको निमित्त पहल गर्नुपर्छ। उहाँका निर्वाचन क्षेत्र हो र एउटा चाहिँ अबोध बालिकाको हत्या अथवा मृत्यु के हो त्यो कुरालाई चाहिँ तपाईँको दुध दुध पानीको पानी छुट्याउनु पर्छ। अब योभन्दा अहिले हामीले बढी बोल्न मिल्दैन, तर अब यसलाई प्रहरी प्रशासनले पनि गम्भीरताका पूर्वक लिएर चाहिँ अगाडि बढ्नुपर्छ। छानबिनमा कुनै पनि राजनीतिक रङ, कुनै पनि शक्ति, यी कुनै पनि कुरालाई नहेरेर निष्पक्ष छानबिन भयो भने नेपालको प्रहरी र सुरक्षा निकाय सक्षम छ, उसले चाहिँ तपाईँको चाहिँ यस्ता दोषीहरूलाई चाहिँ तपाईँको हत्कडी लाउन सक्छ।
अब यो कुरा सँगसँगै एउटा आशाका व्यक्ति, नेता भनौँ, प्रतिनिधि भन्दा भन्दै यतापट्टि बालेन शाहको कुरा गर्दाखेरि धेरै कुरा भइरहेको छन् र हजुरले धेरै उहाँको कामको कुरा पनि गर्नुभएको छ, दर्शकलाई थाहा छ यो कुरा। अहिले तर महानगर प्रहरीले जुन किसिममा महिलाहरूलाई गरेको रात्रि समयमा साङ्घातिक आक्रमण जस्तो देखिएको छ र बालेन शाहको चर्को विरोध र यी विभिन्न कोणले चाहिँ एउटा बहस भइरहेछ। तपाईँलाई के लाग्छ त्यो भिडियो हेर्दाखेरि फुटपाथ व्यवसायहरूलाई गरेको आक्रमण, बालेन शाह मेयर हुनु र त्यहाँ नगर प्रहरीले गरेको एउटा चाहिँ क्रियाकलापलाई हेर्ने हो भने यो कस्तो रूपमा गइरहेछ?
अब काठमाडौँको मुटुमा यस्ता किसिमको घटना भएका छन्। हेर्नुहोस्, पहिला दुःखद घटना हो। त्यहाँ घटना कस्तो देखिन्छ भन्दा जो प्रहरी त्यहाँ खटाएको थियो जसको नेतृत्वमा ऊ चुकेको देखिन्छ। हेर्नुहोस्, पूर्णतः चुकेको छ र एउटा महिलामाथि चुल्ठोमा समातेर एउटाले समातेको छ, अरूले दुईजनाले चाहिँ लठी बजारेको छ। हेर्नुहोस्, कसैको आँखामा चाहिँ चोट लागेको छ, कसैको कुममा टाउकोमा चोट लागेको छ, यत्र एकजना पत्रकारको त खुट्टै भाँचेको भनेर आइरहेछ।
टाउकामै चोट लागेको छ।
हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि त्यहाँ छानी छानी चाहिँ पिटिएको छ, त्यो गोरु चुटाइ गरिएको छ क्या। हेर्नुहोस्, यो मान्छेलाई मान्छेले गर्ने व्यवहार किन यस्तो चाहिँ निर्मम हुन्छ? हेर्नुहोस् है, पशुले समेत बुझ्छ क्या।
हेर्नु, तर मान्छेले मान्छेलाई गर्ने व्यवहार चाहिँ तपाईँको यो निर्मम भयो। एउटा कुरो यो घटनाको त हामीले भर्सना गर्नै पर्छ, तर अब यहाँ को दोषी देखिन्छ भन्दा सबै कुरामा मेयरकै टाउकोमा हाल्ने भन्ने पनि हुँदैन क्या। हेर्नुहोस्, अब त्यहाँ खटाएको प्रहरी प्रमुख को छ, अब राजुनाथ पाण्डेले यसको जिम्मेवारी लिनु पर्यो पहिला, अनि त्यस पछाडि त्यहाँ खटाएको को छ, अनि उसले जिम्मेवारी लिनु पर्यो र तुरुन्त उनको चाहिँ जागिर खानुपर्छ र उसलाई चाहिँ तपाईँको चाहिँ यो घटनामा सहभागी भएको कारणले गर्दाखेरि, घटना घटाएको कारणले गर्दाखेरि पीडितले न्याय पाउने हिसाबले उसलाई चाहिँ हत्कडी लाउनुपर्छ। हेर्नुहोस्, किन भन्दा कानुनी दायरामा त ल्याउनु पर्यो नि।
तर बालेन शाहको नजिक, बालेन शाहलाई अहिलेसम्म साथ दिने राजु पाण्डे सबैलाई थाहा छ, उहाँहरूको नजिक अन्तर सम्बन्ध र सङ्गत र उहाँहरूको एउटा चाहिँ हेर्ने हो भनेदेखि, तर त्यही कमान्डबाट यसरी कुटिन्छ भनेदेखि बालेन शाहसँग पुग्दैन यो कुरा भन्ने मान्छे यहाँ परिरहेको छ। किन बालेन आज संसदमा उठिसकेको कुरा हेर्नुहोस्, अमरेश सिंहले समेत उठाउनु भएको कुरो हो,
अब यो चाहिँ यस्तो छ, यो कुरा उठ्यो होइन, अमरेश कुमार सिंहहरूले पनि उठाउनु भएको छ, अरूले पनि उठाउनु भएको छ होइन।
यो महानगरको आतङ्क हो।
हो, अब यो फुटपाथको कुरा उठाउनु भएको छ, अब यो कवाडीको कुरा उठाउनु भएको छ, अब कवाडीका चाहिँ मजदुरहरू आज आन्दोलनमै उत्रिएका छन् होइन। अब दुईवटा कुरा चाहिँ यसमा, एउटा कुरा त म प्रश्न तपाईँलाई के भन्छु भन्दा बालेन शाहले यो विषयमा महानगरको प्रमुख हैसियतले एउटा विज्ञप्ति जारी चाहिँ गर्नुपर्छ।
अहिलेसम्म केही आएको छैन।
त्यति गर्न सक्नु भएन भने पनि कमसेकम एक लाइनको स्ट्याटस चाहिँ लेख्नुपर्छ है उहाँले, कमसेकम यो घटनाको सत्य तथ्य छानबिन गरेर पीडितलाई म न्याय दिलाउँछु यति चाहिँ भन्नुपर्छ क्या। हेर्नुहोस्, अब यसमा पनि के देखिन्छ भन्दा अब बालेनलाई असफल बनाउने ग्रान्ड डिजाइन अन्तर्गत मान्छे परिचालन भएको पनि हुनसक्छ। अब यी भन्ने आइपुग्यो एकजना फेरि, अब फुटपाथ सफा भइरहेको थियो, हेर्नुहोस् पार्किङ मजाले भइरहेको थियो, अब उनलाई चाहिँ के मन लाग्यो भन्दा फुटपाथमा चाहिँ फुटपाथलाई चाहिँ तपाईँको चाहिँ तपाईँ व्यवसाय गर्न दिनुपर्छ भन्ने उनलाई के लाग्यो, अब कटुलाहरू उभिहाल्छन् उनी फेरि। हेर्नुहोस् है, अब यो अस्तव्यस्त बनाउनु मन छ क्या कतिपय मान्छेलाई होइन, त्यो छ।
उनको अभियान त हिँडेर पनि गर्ने छ, उभिने छ, हिँड्ने छ नि त उहाँको त।
त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले हेर्नु न, यो बानेश्वरकै हेर्नुहोस्, त्यो न्यु रोडतिर एरियाकै हेर्नुहोस् होइन, रत्नमार्ग एरियाकै हेर्नुहोस्, तपाईँ हामी फुटपाथमा हिँड्दाखेरि चाहिँ तपाईँको चाहिँ ओल्लो छेउबाट पल्लो छेउ पुग्नलाई चाहिँ तपाईँको धेरै समय लाग्थ्यो क्या, तर अहिले त सफा चढ्छ हेर्नुहोस्।
दरबार मार्गको हेरौँ सबै हेरौँ।
त्यस कारणले गर्दाखेरि चाहिँ फुटपाथलाई पहिलो कुरो त यसलाई व्यवस्थापन गरेर मात्रै विस्थापन गर्न पर्थ्यो। त्यसमा चाहिँ मेरो चाहिँ तपाईँको पहिलेदेखिको राय हो यो, पहिला व्यवस्थापन गर्नुपर्छ उनीहरूलाई, कहाँ व्यवस्थापन गर्ने हो र कति समय, कतिदेखि कति समयसम्म चाहिँ तपाईँ फुटपाथ व्यवसाय गर्न दिने हो भनेर। फेरि अन्तर्राष्ट्रिय प्रचलन रहेछ कि अमेरिकामा पनि फुटपाथ हुँदो रहेछ हेर्नुहोस् है, तर सिस्टमेटिक फेरि यति बजेदेखि यति बजेसम्म र फलानु ठाउँमा मात्रै।
जहीँ हुँदो रहेछ त सिस्टमेटिक तरिकाले,
फेरि नेपाली के छ भन्दा चान्स पाएपछि चाहिँ हानिदिइहाल्छ फेरि, हेर्नु अलिकति औँलो दिएपछि टुँडलो निल्दिन्छ नेपालीको जात, हेर्नुहोस् है, खाली ठाउँ दिनु हुँदैन।
खाली ठाउँ देख्नु हुँदैन होइन।
त्यस कारणले गर्दाखेरि अब अलिकति सब्सिडी दियौँ भने भोलिबाट चाहिँ तपाईँको चाहिँ नेपालीले फेरि चान्सबासी गरिहाल्छ, त्यो छ। र अर्को चाहिँ के छ भन्दा अब यही सन्दर्भमा पनि फुटपाथमा त नेपालको त्यस्तो अब काठमाडौँ महानगरपालिकैभित्र चाहिँ त्यस्तो फुटपाथै चाहिँ पसल दिने खालको त ठाउँ देखिँदै देखिँदैन होइन, सटरै लिनुपर्ने हुन्छ। त्यसको निमित्त अब कहाँ दिने, त्यो खुल्ला मञ्चमा दिने, टुडी खेलमा दिने त अब कहाँ दिने, हेर्नुहोस् अरू ठाउँै छैन। हेर्नु कहाँ छ त ठाउँ भने क्या, कि तिनकुनेमा दिनु पऱ्यो हेर्नुहोस् त्यो चौरमा, होइन भने कि टुडी खेलमा दिनु पऱ्यो कि खुल्ला मञ्चमा दिनु पऱ्यो, अरू ठाउँै छैन। त्यस कारणले गर्दाखेरि हो ती ठाउँहरूमा चाहिँ जस्तै अब अहिले त खुल्ला मञ्चको खासै काम छैन नि, हो त्यो पनि खुल्ला मञ्चमै बेलुका 6 देखि 8 बजीभित्र त्यो खुल्ला मञ्चभित्रै सरकारलाई पनि ट्याक्स आउँछ होइन, स्टल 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 गरेर चाहिँ 6 देखि 8 बजीभित्र ठ्याक्क सामान ल्याउने राख्ने, 8 बजे भएपछि उठाएर लाने, अथवा 10 बजे कति हो बेलुकालाई, त्यो गरे पनि एउटा व्यवस्थापन हुनसक्छ। होइन भने त फेरि यहाँ 8-10% काठमाडौँभित्र बसोबास गर्ने चाहिँ गरिबहरूको चाहिँ के छ भन्दा आम्दानीको स्रोतै त्यो चाहिँ तपाईँको फुटपाथको पसल छ। हेर्नुहोस्, साग बेच्नुपर्छ, मकै पोलेर बेच्नुपर्छ, कपडा बेच्नुपर्छ, हेर्नुहोस् त्यही व्यापार व्यवसाय गरेर नै चाहिँ तपाईँको चाहिँ फलफुल तरकारी बेचेर नै आफ्नो बालबच्चालाई पढाउनुदेखि लिएर कोठा भाडा तिर्ने समयको काम कारबाही गर्नुपर्ने हुन्छ। अब त्यसो हुँदाखेरि अब कोही पनि केही गर्न नपाउँदा अब सटर राख्ने हैसियत पनि नहुने। हेर्नु न फेरि यहाँ सटर पनि कस्तो छ, पहिले 6-8 महिना 1 वर्षको भाडा तिर्नुपर्छ एडभान्समा, यस्तो छ नि त समस्या हेर्नुहोस्। अनि अब व्यापार छैन, सबै ठप्प, सटर पनि चाहिँ सबै खाली हुने बेला भइसक्यो। हेर्नुहोस् अब मलै हेरौँ न, हामीले 30% त मलै खाली भइसक्यो अहिले ठुला ठुला मलहरू। पहिला जब कि पहिला त तपाईँको सटर पाइन्थेन, 2 वर्ष 3 वर्षको अग्रिम भाडा तिर्छु भन्दा नि सटर पाइन्थेन, त्यो ठाउँमा समेत अहिले खाली भइसक्यो। भनिसके पछाडि अब फुटपाथ व्यवसायीले चाहिँ तपाईँको जिनो तिनो 500-700 1000 रुपियाँ चाहिँ तपाईँको खर्च गरेर साग किनेर तरकारी किनेर फलफुल किनेर ल्याएर चाहिँ अलिकति आफ्नो बिहान बेलुकाको हातमुख जोड्न पाउने यो नैसर्गिक अधिकारै हो। फेरि हामी संविधानमै के लेखेका छौँ भन्दा नागरिकको जीवधनको सुरक्षा गर्ने जिम्मा राज्यको, घाँस बाँस कपासको जिम्मा राज्यको।
तर महानगरले टाउकामा हान्न थाल्यो भाला,
हेर्नुहोस् न, अनि 21वटा अधिकारबाट 32वटा अधिकार बनायो। हेर्नुहोस् है, यही चाहिँ संविधानमा उल्लेख भएको छ। अहिले 32वटा छ तपाईँ हाम्रो हक अधिकार। हेर्नुहोस्, राइट खै त त्यो राइट, त्यो राइट त कुण्ठित भयो। त्यस कारणले गर्दाखेरि जो प्रहरीले अस्तिको त्यो निर्मम घटनामा त्यो घटाएको छ र उसले चाहिँ त्यहाँ आतङ्कित मात्रै बनाएको छ क्या, आतङ्कित बनाएको छ। हेर्नुहोस्, पहिलो कुरो त त्यहाँ माइकिङ गर्नु पर्थ्यो। हेर्नुहोस्, माइकिङ गरेर तपाईँहरूले पाउनुहुन्न है, तपाईँहरूले जबरजस्ती गर्नुभयो, तपाईँहरूलाई चाहिँ हामीले समातेर लान्छौँ भन्नुपर्ने थियो, त्यहाँ केही भनिएन। माइकिङ गरेको भए भने त्यहाँ मान्छे चाहिँ छोडेर जान्थे, अथवा अब चाहिँ कपडे अथवा मान्छेसहित गाडीमा हालेर लिएर गए पनि हुन्थ्यो। तर मान्छेलाई किन त्यस्तो निर्मम ढङ्गले पिट्ने क्या? त्यसले गर्दाखेरि अब यो चाहिँ के भयो भन्दा सङ्घीय संसदमा नि कुरा उठ्यो। अब सङ्घीय संसदमा त मेयरकै नाम लिएर कुरा उठ्यो, बालेन आतङ्क भनेर। हेर्नुहोस्, बालेनको गुन्डाराज भनिरहेको छन् कतिले यहाँ, हेर्नुहोस् है।
उहाँकै कारणले भन्ने कुरा आयो।
त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो चाहिँ म के देख्छु भन्दा अहिले हाम्रो चाहिँ मानसिकता के छ भन्दा कोही काम गर्न खोज्यो भने उसको खुट्टा तानिहाल्ने होइन। त्यहाँ उनको चाहिँ स्टाफभित्र पनि, नगर प्रहरीभित्र पनि कसैलाई चाहिँ त पार्टीको अन्तर्गतको मान्छे होला, बालेनलाई असफल बनाउनु पर्ने होला, ठेक्काले होला नि त बालेनलाई असफल बनाउनुमा।
होइन, कर्मचारी पनि एकजना महिला कानुन अधिकृत आइरहेछ नि त बालेनलाई आरोप आउँदै कुर्सी दिएन,
ऊ टर्चर भनिरहेको छ, ल हेर्नुहोस्, त्यहाँ टर्चरको कुरा आयो यहाँ, ल हेर्नुहोस्, लामो स्ट्याटस लेखेर मैले पढेँ त्यो स्ट्याटस। अब उनी हुन त क्यान्सर सर्भाइभर रहेछन्, हेर्नुहोस् है, क्यान्सर सर्भाइभर भइसके पछाडि अब त्यो त मानव हो, एउटा मानवले अर्को मानवको कुरा त बुझ्नुपर्छ, हेर्नुहोस् है। तर पीडा त बोध त हुनु पऱ्यो नि, त्यो त बुझ्नुपर्छ मान्छेले।
पीडा बुझ्नु पर्यो।
क्यान्सर जस्तो फेरि भयावह रोग त्यो अन्तिम, अब त्यो बाहेक के हुनसक्छ मान्छेलाई रोग, त्यो अन्तिम रोग हो। हेर्नुहोस्, त्यसो जीवन र मृत्युको दोसाँधमा हुन्छ मान्छे त्यति बेला। त्यस कारणले गर्दाखेरि अब महिला कर्मचारीको टर्चरको कुरा आयो, त्यस पछाडि भोलिपल्ट यो चाहिँ तपाईँको चाहिँ लाठीचार्जको कुरा आयो भनिसके पछाडि अब यो सुनियोजित रूपमा बालेन शाहको लोकप्रियतालाई सिद्ध्याउनको निमित्त कतै चाहिँ पात्रहरू प्रयोग भएका त होइनन्, होइन भने आजसम्म पनि क्या बरु के गरिन्थ्यो भन्दा तराईकी अथवा पारिपट्टिका बिहारतिरका हाम्रो चाहिँ तपाईँको दाजुभाइहरूले होइन, चाहिँ तपाईँको स्वदेशी विदेशी दाजुभाइहरूले साइकलमा राखेर चाहिँ तपाईँको फलफुल बेच्दा पनि महानगरीय प्रहरीले लट्ठी हानेको चाहिँ मैले देखाएको छैन। हेर्नुहोस्, बरु घोप्ट्याइदिएको छ, समातेर लगेको देखिन्छ, तर त्यसरी निर्मम ढङ्गले लट्ठी हानेको देखिँदैन। अर्को कुरा चाहिँ यहाँ मान्छे के पनि भन्दैछन् भन्दा मलाई हिजो फोन पनि गरे एक थरीले, त्यहाँ चाहिँ जनजाति जनजाति छानेर कुटिएको छ भन्छन् कसैले, हेर्नुहोस् है। त्यहाँ त्यो अब के कसो हो त्यो चाहिँ मैले बुझाएको छैन। हेर्नुहोस्, त्यो घटना हेर्दाखेरि त्यहाँ अब अरू समुदाय जस्तो पनि देखिन्छ, फेरि हेर्नुहोस् जनजाति मात्रै जस्तो देखिँदैन। अनि अरू के भन्दैछन् एक थरी भन्दा ए साइकलमा चाहिँ टोकरीमा चाहिँ फलफुल बोकेर हिँड्नेलाई चाहिँ केही नगर्ने, लट्ठी चार नगर्ने, तराईको भएको कारणले गर्दा आफू पनि तराईको मेयर, हेर्नुहोस् है शाह। अनि आज चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ यो चाहिँ बाहुन क्षेत्री र चाहिँ जनजातिलाई चाहिँ यसरी निर्मम ढङ्गले पिट्ने यो किसिमको कुरा नै आइरहेको छ। के हो भन्दा यो चाहिँ अनर्गल प्रचारहरू मान्छेले फेरि अब मसला पाए जस्तो गरिदिन्छन्, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यो सन्दर्भमा मेरो बालेन शाहलाई रिक्वेस्ट के छ भन्दा तपाईँलाई निर्वाचनमा जिताएकै हामीले हो, हेर्नुहोस्, हामीले बोलेर जिताएको नि, तपाईँले कसैले चिन्थेन, हामी 8-10 जनाले बोलेर तपाईँले जित्या हो, लोकप्रियता भयो। त्यस कारणले गर्दा अझै पनि हामीले बोकिरहेको छौँ, तपाईँलाई काँधमा हालिरहेको छौँ। त्यहाँबाट जनताको अलोकप्रिय हुने काम तपाईँले नगर्नुहोस् र तपाईँ मातहतका चाहिँ कर्मचारीलाई पनि जनतासँग जोडिनलाई तपाईँहरू चाहिँ तपाईँको लाग्नुहोस्, तर जनतासँगको सम्बन्धबाट फाटो ल्याउने काम हेर्नुहोस् है, मलाई जनताबाट टाढिने वातावरण चाहिँ कर्मचारीले पनि गर्न भएन भनेर चाहिँ बालेनले एक्सन लिनै पर्छ। र यो त यो हिजोको अस्तिको घटना त यो निर्मम आतताई घटना छ, हेर्नुहोस्, यो त एमसिसीको आन्दोलनदेखि लिएर यहाँ विभिन्न किसिमको आन्दोलन निषेधाज्ञा तोड्दा पनि यस्तो लाठीचार्ज हुन्थेन क्या, हेर्नुहोस्, पानीको फोहोर हानिन्थ्यो, हेर्नुहोस्, असुर ग्यास हानिन्थ्यो बरु, हेर्नुहोस्, पानीको फोहोर खान्छौँ हामीले, असुर ग्यास खान्छौँ, तर निषेधाज्ञा तोड्दा पनि क्या हेर्नुहोस्, तर गोली खाएको छैन क्या, हेर्नुहोस्।
लाठी
त्यस कारणले गर्दाखेरि यसरी निर्मम ढङ्गले लाठीचार्ज भएको छैन क्या। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो चाहिँ निर्मम किसिमको चाहिँ घटना छ, यसमा बालेन शाहले मुख खोल्नै पर्छ र उनले अब प्रमुखको हैसियतले, नगरपालिका प्रमुखको हैसियतले चाहिँ हो, महानगरको प्रमुखको हैसियतले प्रशासकीय अधिकृत मार्फत सुरक्षा निकायको चाहिँ प्रमुख राजु पाण्डे मार्फत घटनाको सत्य तथ्य छानबिन गरेर चाहिँ तपाईँको बाहिर ल्याउनु पर्छ।
वास्तविकता के हो देखाउनु पर्यो,
तर म राजुनाथ पाण्डेको एउटा चाहिँ हेर्दै थिएँ, उहाँले के भन्नुभएको छ भन्दा हामीले प्रतिरोध गरे मात्रै हो, हामीले केही त्यस्तो अरू गरेको छैन भन्नुभएको छ। ल हेर्नुहोस्, अब के भन्ने हेर्नुहोस्, अब सबै कुरा देखिएको छ, हेर्नुहोस्, मान्छेको खुट्टा भाँचिरहेको छ देखिएको छ, आँखा फुट्ने गरी चोट छ देखिएको छ, हेर्नुहोस्, करङ चाहिँ तपाईँको चाहिँ भाँचिने गरी लाठीचार्ज भएको छ, देखिएको छ।
देखिएको छ नि त्यहाँ त, फेरि टाउको फुटेको छ त्यहाँ।
लाठीचार्ज गर्दाखेरि बाँसको लाठी धुजा धुजा भएको छ, त्यो देखिएको छ। चुल्ठामा समातेर महिलालाई घिसारिएको छ पुरुष प्रहरीले, त्यो देखिएको छ। पुरुष प्रहरीले समात्ने, महिला प्रहरीले चाहिँ झ्यामका झ्याम लट्ठी हाने देखिएको छ। अनि राजु लाज पाण्डेको यस्तो कुरा आउँछ। त्यसले गर्दा अब यो भयो भने के हुन्छ भन्दा जनतामा चाहिँ एउटा बालेन शाहप्रतिको क्रेज घटाउन चाहिँ यसले चाहिँ मद्दत गर्छ, निराशा पैदा गर्छ।
निराशापन उत्पन्न हुन्छ।
यो निराशा पैदा गर्ने ठाउँबाट बालेन शाह उम्किनुपर्छ। उहाँले तुरुन्त चाहिँ तपाईँको चाहिँ यो प्रशासनिक चाहिँ तपाईँको चाहिँ कारबाहीको निमित्त त्यहाँ को खटेको थियो प्रहरीले, उसलाई चाहिँ तपाईँको कानुनी दायरामा ल्याउनुपर्छ।
अब अन्तिममा छोटोमा भनिदिनुहोस् त, आज चर्चा एउटा संसदमा रहिरह्यो कि र धेरै समयदेखिको चर्चा हो। आज प्रचण्ड त टक्क संसदमा गएर जुन माग गरिएको थियो संसदबाट, सांसदहरूबाट 3जना मन्त्रीको विषयमा र विशेषतः प्रकाश जलाको सन्दर्भमा कि बर्खास्त कि के त उहाँले के भन्नुहुन्छ भन्ने हिसाबमा सबको चासो थियो। तर प्रचण्ड यहाँबाट सटेर भरतपुर गएको हिसाबमा जुन सूर्य थापाहरूले त छोरीको नगरपालिकामा जानुभयो अथवा उहाँलाई खोज्नको लागि त उच्च स्तरीय छानबिन समिति खोज्नु गर्नुपर्ने हो भन्ने कुरा सँगसँगै त्यहाँ विभिन्न बहस देखिए। प्रचण्डले सबैलाई जिस्काए अथवा यी नेताहरूको भनाइ के हो, यो विषयमा छोटो भनिदिनु।
अब यो के छ भन्दा अब माननीयज्यू भइसकेका मान्छेले देशमा 753 स्थानीय तह छ, सबैको नाम छ क्या। हेर्नुहोस्, प्रचण्डको छोरीको चाहिँ नगरपालिका होइन त्यो, त्यसको नाम भरतपुर महानगरपालिका हो। पहिला यो सूर्य थापाले यो कुरा बुझुन्, हेर्नुहोस् पढेर आउनु पऱ्यो क्या सूर्य थापाले नि। भोलि सूर्य थापाको चाहिँ निर्वाचन क्षेत्रमा केपी ओली जाँदाखेरि छोराको निर्वाचन क्षेत्रमा गयो भने के गर्ने भन्छ त मान्छेले, भन्छ सबैले बा भन्छन् ओलीलाई।
सबैको एउटा त आइहाल्छ।
हेर्नुहोस् छोराको निर्वाचन क्षेत्रमा चाहिँ सूर्य थापाको निर्वाचन क्षेत्रमा चाहिँ ओली गए भन्यो भने त्यसले कस्तो असर गर्छ हेर्नुहोस्। त्यो एउटा कुरा चाहिँ बुझेर मात्रै बोल्नुपर्छ, त्यो कुरा चाहिँ पछि आफूलाई पनि आइलाग्छ भन्ने कुरा बुझ्नुपर्छ। हेर्नुहोस् मान्यज्यूहरूले पनि। अर्को कुरा चाहिँ उहाँले नै उठाउनु भयो, अब चाहिँ हामीले चाहिँ एउटा सूचना जारी गर्नुपर्ने भयो, प्रधानमन्त्री हराएको सूचना चाहिँ जारी गर्नुपर्ने भयो भन्ने कुरा चाहिँ यो चाहिँ सत्य हो। हेर्नुहोस् प्रधानमन्त्री हराउनु भयो त, आज त प्रधानमन्त्रीको त सङ्घीय संसदमा सांसदहरूले उठाएका प्रश्नको उत्तर दिने पालो थियो, उत्तर दिएर चितवन गएको भए नि हुन्थ्यो उहाँलाई। हेर्नुहोस् पहिलो प्राथमिकता यो थियो केन्द्रको, हेर्नुहोस् है, किन भन्दा यहाँ त मन्त्री हत्यारा भएको कुराहरू छ, हत्यारा मन्त्री कुरा छ। हेर्नुहोस् अर्को चाहिँ तपाईँको चाहिँ भ्रष्ट मन्त्रीका कुरा छ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रसङ्गमा प्रचण्डले आज प्रधानमन्त्रीज्यूले सङ्घीय संसदमा उभिएर एक आधा घन्टा अथवा मैले आज भ्याइनँ भने पनि हेर्नुहोस् आज नभ्याउनुको कारण के हो प्रश्न आएर मात्रै चितवन जानु पर्थ्यो उहाँ। त्यस पछाडि अब अरू सांसदहरूलाई पनि आज प्रधानमन्त्रीको उत्तर आउँछ भन्ने लागेको, तर प्रधानमन्त्रीले नदेख्दाखेरि के लाग्यो भन्दा हराएको पनि लाग्यो, त्यो त हामीलाई पनि लाग्यो, हो सत्य कुरा, हरायो प्रधानमन्त्री, अब खोज्न पर्ने भयो।
खोज्नु पर्यो।
हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो कुरामा चाहिँ त दम छ, तर अब छोरीको नगरपालिकामा भन्ने कुराले चाहिँ तपाईँको चाहिँ अब सूर्य थापा आफ्नै सांसदकै गरिमा घटाउँछ। हेर्नुहोस् त्यस कारणले गर्दा त्यो आफ्नो सांसदले सांसद हुनुको त्यसै माननीय भने त हामीले माननीय भनेर किन सम्मान गर्न पर्यो? हेर्नुहोस् हेर्दा उहाँले आफ्नो गरिमा कमसेकम जोगाउन पर्छ। र अरू सांसदहरूको पनि कुरा त्यस्तै आएको छ। आज सङ्घीय संसदमा जति सांसदहरू आज उपस्थित हुनुहुन्थ्यो सबैले के चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ याचना गरेको देखिन्छ, हार गुहार गरेको देखिन्छ भन्दा प्रधानमन्त्रीले किन चाहिँ मन्त्रीहरूलाई ढाकछोप गर्नुभयो? 3जना मन्त्रीहरू जो छन् अहिले क्याबिनेटमा, आफ्नै क्याबिनेटमा भएका त्यस्ता त्यस्ता ब्लेम लागेका, कोही भ्रष्टाचार कोही हत्या, यी चाहिँ ब्लेम लागेका मन्त्रीहरूलाई उहाँले किन हटाउन सक्नु भएन? किन प्रचण्ड थुरुरु काम्नु भयो मन्त्रीहरू देखेर? उहाँ त प्रधानमन्त्री हो, कार्यकारी प्रमुख हो, के हिसाब किताब छ त्यहाँभित्र, के लेनदेन छ त्यो खोजिरहेछन्, के सत्ताका निमित्त चाहिँ यो लेनदेन भइरह हो, बार्गेनिङ भइरह हो भन्ने चाहिँ सांसदहरूको कुरो छ। त्यस कारणले गर्दाखेरि यो सन्दर्भमा चाहिँ अब 23 गते फेरि बैठक छ। अब 23 गते सभामुखले रुलिङ गर्नुभएको छ, प्रधानमन्त्री आएर जवाफ दिनुहुन्छ भन्नुभएको छ। अब 23 गते उहाँको जवाफ सुनौँ। अब हुन त सबै जवाफ रेडिमेड आउँदो रहेछ, हेर्नुहोस् सबै रेडिमेड, हेर्नुहोस् है बनावटी क्या। त्यहाँ पहिला गठबन्धनको बैठक बस्ने, अनि गठबन्धनको बैठक बसेको पछाडि आज हाम्रा मन्त्रीहरूमा लागेको ब्लेमको सन्दर्भमा के के उत्तर दिने भनेर त्यहाँ सेटिङ गरेर मिलाउँदो रहेछन्, अनि लेखेर ल्याएर पढ्ने हो। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब यसले पनि के अर्थ दिन्छ र यस्ता प्रश्न उत्तर त हामीले सयौँ हजारौँ सुन्यौँ, खै थाहासम्म निष्कर्षमा पुगेको छैन होइन। बालकुमारी घटनाको कुरा आयो, प्रतिवेदन आयो, प्रतिवेदनको नि अध्ययन गर्न अर्को समितिले अब हेर्नुहोस् त, अब योभन्दा लाचार र ल्याङ्ग्रो हो अनि चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री कोही हुन्छ त? हो त्यही भएर हो क्या मान्छेले अब यो व्यवस्थै भएन भन्न खोजेको कारण चाहिँ यही हो क्या। अब बलात्कारपछि हत्या हुन्छ, हत्याराको पत्ता लाग्दैन। हेर्नुहोस् त्यस्तरी चाहिँ तपाईँको चाहिँ विवश चाहिँ तपाईँको हत्याहरू हुन्छन्, त्यसको हत्यारा पत्ता लाग्दैन। भ्रष्टाचार हुन्छ, उनलाई चाहिँ तपाईँ हत्कडी लाग्दैन। हेर्नुहोस् है, बलौटा खानेलाई हत्कडी लाग्दैन। हेर्नुहोस् है, अब अदालतले नै के भनिदिन्छ, सरकारी जग्गा बेच्न ठिक छ भनिदिन्छ। अख्तियार जस्तो छैन। हेर्नुहोस्, उसले चाहिँ कसैलाई पनि कारवाही गर्न सक्दैन, ठुला माछा छुनै सक्दैन भनिसके पछाडि राज्यको कुनै पनि अङ्गले काम नगरिसके पछाडि अनि मान्छेले व्यवस्थाको विकल्प खोज्ने हो। अनि बल्ल अहिले मान्छेले किन भनिरहेको छन् भन्दा सरकारले राम्रो काम गरेको भए कसैले चाहिँ तपाईँको त्यो राज संस्था खोज्थ्यो र भने क्या, खोज्दै खोज्दैन नि होइन। हिजोको व्यवस्था चाहियो, तिमीहरूबाट भएन कसले भन्थ्यो? त्यस कारणले गर्दा अनि दुर्गा प्रसाई किन चाहिन्थ्यो? आज हेर्नुहोस् त, यो चाहिँ तपाईँ एनआइसी एसिया बैङ्कको मात्रै कुरो छैन, सेन्चुरी बैङ्क, प्रभु बैङ्क, अरू अरू दुई तिनवटा बैङ्कहरूको नाम आइरहेको छ। हेर्नुहोस्, अब चाहिँ तपाईँको यिनीहरू चाहिँ ध्वस्त हुने भयो भनेर। हेर्नुहोस्, अब 1 अर्बको धितोमा 2 अर्ब लगानी गर्ने रहेछन् यिनीहरू, जबकि हाम्रो हो नि त त्यो पैसा। हेर्नुहोस्, अनि बैङ्कले हाम्रो पैसा भन्न पाइन्छ, अनि हामी चाहिँ 1 करोड चाहिँ तपाईँको पैसा लिनु पऱ्यो भने 3 करोडको धितो राख्न पर्ने, अनि हाम्रो पैसा त्यो बैङ्कमा राख्दा चाहिँ बैङ्कले किन ग्यारेन्टी दिनु पर्दैन हामीलाई? त्यो ग्यारेन्टी पनि माग्नु पऱ्यो क्या हामीले। अब बैङ्क त अब टाट पल्टिने भयो, उठेर भाग्न सक्छ। हेर्नुहोस्, विदेशी व्यापारीहरूले पैसा चाहिँ तपाईँको बाक्सामा पोको पार्दै विदेश लैसक्यो भन्ने हल्ला आइरहेको छ अहिले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ सबै कुराहरू न ब्याङ्किङ सेक्टर भन्नुहोस्, न प्रशासनिक सेक्टर भन्नुहोस् होइन, चाहिँ तपाईँको न चाहिँ तपाईँको चाहिँ अरू चाहिँ न्यायालय भन्नुहोस्, कुनै पनि ठाउँ न अख्तियार, कुनै पनि ठाउँ चाहिँ तपाईँको चाहिँ अङ्गले चाहिँ आफूले गर्नुपर्ने काम कर्तव्य गरेको देखिँदैन। काम कर्तव्यबाट पन्छिन मात्रै खोजेको। हेर्नुहोस् है, उसको भागको काम छ, उसले गर्नुपर्ने काम छ, तर ऊ गर्दैन। अनि के भन्छ भन्दा फलानुको हो भनेर चाहिँ तपाईँको टाँसो लगाइदिन्छ। आज भएको त्यही छ। सत्य तथ्य घटना पत्ता लगाउनु भन्दा पनि जिम्मेवारीबाट भाग्ने प्रवृत्ति चाहिँ प्रधानमन्त्रीमा पनि देखियो। आज प्रधानमन्त्री भागेकै हो। प्रकाश ज्वालाको राजीनामा आज आउनै पर्थ्यो, प्रधानमन्त्रीले बोल्नै पर्थ्यो, सुदन किराँतीको राजीनामा आउनै पर्थ्यो, बोल्नै पर्थ्यो। अर्को चाहिँ तपाईँको के के बस्नेतहरूको चाहिँ पनि राजीनामा आउनै पर्थ्यो। अब उनले त अस्ति पत्रकारलाई त्यसरी झम्टिहाले होइन, झन् गेट आउट भने। हेर्नुहोस् है, त्यो राणा शैली छ नि त, राणा फालेर राजा फालेर गणतन्त्र ल्याएको। हेर्नु त, सङ्घीय संसद भवनभित्रबाट प्रेस काउन्सिलबाट पास ल्याएका पत्रकार, जेठो भाइको पत्रकारलाई फेरि गेट आउट भन्दै, हेर्नुहोस् त, हो, नामै तोकेर गेट आउट भन्दै भनिसके पछाडि तपाईँ के हुनुहुन्छ नि, आज प्रचण्ड सङ्घीय संसदमा जवाफ दिने हैसियत नभएर भागेकै हो।
नामै तोकेर हस् धन्यवाद समयको लागि, thank you.
धन्यवाद, नमस्कार।